रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। नाकाबन्दीका कारण इन्धन तथा खानाको अभाव हुँदाहुँदै पनि अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गर्दै रेस्टुरेन्ट तथा बार एसोसिएसन रेवान पोखराले आफ्नो 16औं संस्करणको पोखरा सडक महोत्सवको आयोजना गर्ने भएको छ। नाकाबन्दीको बावजुद पनि विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि 16औं संस्करणको पोखरा सडक महोत्सवको आयोजना गर्न लागेको आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। सडकमै खाउँ, सडकमै नाचौँ र सडकमै रमाउँ भन्ने मूल नाराका साथ विगत 16 वर्षदेखि अङ्ग्रेजी नयाँ वर्षलाई स्वागत गरी निरन्तर आयोजना गर्दै आएको यो महोत्सवलाई यस वर्ष नाकाबन्दीको बावजुद पनि निरन्तरता दिन लागेको रेवान अध्यक्ष गोपी भट्टराईले जानकारी दिनुभयो। महोत्सवमा पोखरामा रहेका विभिन्न सङ्घ संस्थाको झाँकी, प्रदर्शनी तथा प्रतियोगिता, पोखरा र सेरोफेरोका जनजातिको सांस्कृतिक प्रदर्शनी आयोजना हुने बताइएको छ। महोत्सवमा पोखरामा रहेका विभिन्न सङ्घ संस्थाको झाँकी, प्रदर्शनी तथा प्रतियोगिता, पोखरा र सेरोफेरोका जनजातिका सांस्कृतिक प्रदर्शनी आयोजना हुने बताइएको छ। महोत्सवबाट बचत भएको रकम फेवाताल संरक्षण, भूकम्पबाट क्षति भएका विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण तथा बाढी पीडितका लागि न्यानो कपडा खरिदमा खर्च गरिने आयोजकले जनाएको छ। खाना पकाउने ग्यासको चरम अभाव भइरहेको फाइदा उठाउँदै नेपालगञ्जमा भने खुल्लेआम कालोबजारी भएको पाइएको छ। ग्यास आपूर्ति व्यवस्था तथा अनुगमन समितिले नेपालगञ्जमा गरेको अनुगमनमा बजारमा बढी मूल्यमा ग्यास बेचिरहेको फेला पारेको हो। ग्यास विक्रेता संघका अध्यक्ष समेत रहेका दिव्यदेव उप्रेतीले सञ्चालन गरिरहेको शोभा भगवती ग्यास सप्लायर्समा 750 रुपैयाँमा ग्यास बेचेको अनुगमन समितिले फेला पारेको छ। रिक्सा लिएर पसलसम्म आएका एकजना ग्राहकसँग 750 रुपैयाँ लिइरहेको अवस्थामा फेला परेपछि समितिले उप्रेतीलाई जिल्ला प्रशासन कार्यालयमा हाजिर हुन पत्र काटेको छ। बढी मूल्यमा ग्यास बेचेको सम्बन्धमा प्रश्न गर्दा अनुगमन समितिलाई नै 750 भन्दा कममा बेच्न नसकिने भन्दै सकेको गर्न विक्रेता उप्रेतीले चेतावनी दिएको अनुगमन समितिको नेतृत्व गरिरहनुभएका प्रशासकीय अधिकृत खगेन्द्र पौडेलले जानकारी दिनुभयो। सरकारले 14 किलो 200 ग्राम तौलको ग्यासलाई 1400 मूल्यमा बिक्री गर्ने निर्णय गरेको छ। बजारमा चरम अभाव भएपछि 7 किलो 100 ग्राम ग्यास भर्ने र 700 रुपैयाँमा बेच्न नेपाल आयल निगमले निर्णय गरेको छ। सोमबारको अनुगमनमा धम्बोजी स्थित केपी ग्यास सप्लायर्स र मनोकामना ट्रेडर्सले पनि उप्रेतीकै निर्देशनमा 750 मूल्यमा ग्यास बेचेको स्वीकार गरेका थिए। उनीहरूलाई समेत प्रशासनमा हाजिर हुन अनुगमन समितिले निर्देशन दिएको छ। समितिले 8वटा विक्रेताहरूको पसलको अनुगमन गरेको थियो। निर्धारित मूल्यभन्दा बढी मूल्यमा ग्यास बेच्ने विक्रेताहरूलाई कानून बमोजिम कारवाही हुने अधिकृत पौडेलले बताउनुभयो। अघिल्लो साता जिल्ला प्रशासन कार्यालयमा बसेको आपूर्ति समितिको बैठकले ग्यास बिक्रीका लागि निश्चित मापदण्ड बनाउँदै अनुगमन समिति गठन गरेको थियो। सिद्धार्थ राजमार्ग निर्माण भएदेखि नै समस्याग्रस्त बन्दै आएको तानसेन बुटवल सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गका लागि विस्तृत अध्ययन तथा सर्वेको काम सुरु भएको छ। बुटवलको चिडिया खोलादेखि दोभानको सिद्धबाबा क्षेत्रको 2 किलोमिटर क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि नेपाल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विस्तृत अध्ययनको काम सुरु गरिसकेको छ। सिद्धबाबा क्षेत्रमा 12 महिना पहिरो जाने तथा ढुङ्गा खस्दै आएको छ। हिले तथा धुले पहिरोका कारण सिद्धबाबा क्षेत्रमा 12 महिना ज्यान जोखिममै राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। अस्थायी रूपमा सडक क्षेत्रमा ढुङ्गा तथा पहिरो रोक्नका लागि अस्ट्रियाको कम्पनीले सम्झौता गरिसकेको र केही समयभित्र काम गर्ने भए पनि दीर्घकालीन समाधानका लागि सुरुङ मार्गका लागि विस्तृत अध्ययन गर्न लागि हो। 2050 सालदेखि यता सिद्धबाबा क्षेत्रमा ढुङ्गा तथा पहिरोमा परी अहिलेसम्म 950 जनाको ज्यान गइसकेको छ। जोखिममा यात्रा गर्नुपर्ने यात्रुको बाध्यतालाई मध्यनजर गरी सरकारले जोडतोडका साथ काम गर्न लागेको उद्योग मन्त्री सोमप्रसाद पाण्डे बताउँछन्।
यो सिद्धार्थ राजमार्गको चिडिया खोलादेखि दोभान खण्डले जुन खालको क्षति पुर्याएको छ, मानवीय क्षति पुगेको छ, 50 सालदेखि यताको सबै रेकर्ड हामीले जम्मा गर्दाखेरि धन्नै 956 जना मान्छेको ज्यान गइसकेको भन्ने रिपोर्ट हामीले पाएका छौँ। र त्यस्तै गरी अब अरू जुन मानवीय क्षतिको सँगसँगै भौतिक क्षति पनि ठुलो भएको छ, त्यसलाई कसरी अब जोगाउने भन्ने विषयमा चाहिँ हामीले धेरै छलफल चलाएका छौँ, धेरै प्रयत्नहरू गरेका छौँ। र अहिले हामी कुनै पनि प्रयत्न बाँकी नराख्ने, कुनै पनि यसको खालको चाहिँ विकल्प के हुन सक्छ त्यसमा कुनै बाँकी नराख्ने भएर हामी लागिराखेका छौँ।
पश्चिमाञ्चलका अधिकांश जिल्ला जोड्ने मुख्य राजमार्गको रूपमा रहेको सिद्धार्थ राजमार्गकै मुहान सिद्धबाबाको अवरोधले टाउको दुखाइ बनेको अवस्थामा पश्चिमाञ्चलका सबै नेता तथा सांसदहरूले विकल्पको विषयमा छलफल गर्दै आएका थिए। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्कीका लागि मुख्य सडक तथा पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ लगायत जिल्लासँग तराई जोड्ने राजमार्ग रहेको हुँदा सबै पक्षले सिद्धबाबा क्षेत्रमा दीर्घकालीन समस्या समाधानका लागि सरकारसँग माग गर्दै आएका थिए। सरकारले पनि सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि विस्तृत अध्ययनको काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। अर्थमन्त्री विष्णु पौडेलले सिद्धबाबा क्षेत्र सडकको निरीक्षण तथा अवलोकन गर्दै जति सक्दो छिटो विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न निर्देशन दिएका छन्। विस्तृत अध्ययन प्रतिवेदन अनुसार सम्भव देखिएमा आगामी वर्षदेखि सुरुङ मार्गको काम सुरु हुने अर्थमन्त्री पौडेलले जिकिर गरे।
हामी यहाँका जनप्रतिनिधिहरूको इनिसिएसनमा वास्तवमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने, सिद्धबाबाको पहिरोबाट भएको मानवीय र भौतिक क्षतिबाट जोगिनका लागि यो चाहिँ वैकल्पिक विकल्पका रूपमा एउटा चाहिँ विश्वसनीय विकल्पका रूपमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने भन्ने हिसाबले चाहिँ त्यो बजेट वक्तव्यमा त्यो मेन्सन भएको छ।
पश्चिमाञ्चल क्षेत्रका अधिकांश जिल्ला जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा वर्षेनी पहिरो खसेर ठूलो धनजनको क्षति हुँदै आएको छ। यस क्षेत्रमा वैकल्पिक सडक बनाउन विगतमा पनि सरकारले प्रयास गरे पनि कार्यान्वयन नहुँदा यस क्षेत्रका जनताले मानवीय तथा भौतिक क्षति बेहोर्दै आएका छन्।
पश्चिमाञ्चल क्षेत्रका अधिकांश जिल्लाहरू समेट्ने यस सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रमा वर्षेनी पहिरोले सयौँ मानिसको ज्यान जाने गरेको छ। यसको रोकथामको लागि सरकारले विभिन्न प्रयास थाले पनि त्यो दीर्घकालीन हुन सकेको छैन। यसको दीर्घकालीन उपायको लागि सरकारले सुरुङ मार्गको काम सुरु गर्ने भएको छ। त्यसको लागि अर्थमन्त्री विष्णु पौडेलले 3 महिनाभित्र यसको विस्तृत अध्ययन सर्वेक्षण गरी तत्काल मन्त्रालय पठाउन निर्देशन दिइसक्नु भएको छ। यो प्रयासले यस क्षेत्रका जनतामा निकै खुसी छाएको छ। एबिसी रिपोर्टर कृष्ण पोखरेल, सिद्धबाबा क्षेत्र, पाल्पा।
सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा क्षेत्र निकै जोखिमपूर्ण मानिन्छ। हिउँद वर्षा दुवै याममा पहिरो खस्ने भएकाले यहाँ धेरैले ज्यान समेत गुमाइसकेका छन्। तैपनि जनधनको क्षति कम गर्न कुनै प्रयास हुन सकेको थिएन। पछिल्लो पटक भने यो क्षेत्रमा सुरुङ मार्गका लागि सर्वे सुरु गरिएको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्कीका लागि मुख्य सडक तथा पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ लगायत जिल्लासँग तराई जोड्ने राजमार्गको रूपमा प्रयोग गरिने यो क्षेत्रमा गरिन लागेको सुरुङ मार्गले जनधनको क्षति कम गर्ने अपेक्षा गरिएको छ। त्यसैले सुरुङ मार्ग निर्माण कार्यलाई उच्च प्राथमिकता दिनुपर्ने स्थानीयको माग छ। हामी फेरि आउनेछौँ।
डोल्पाको आदर्श उच्च मावि जिल्लाकै नाम चलेको विद्यालय मानिन्छ। त्यसैले यहाँ विद्यार्थीको चाप पनि उत्तिकै छ। दुर्गम क्षेत्रमा रहेर पनि सीमित साधन र स्रोतका बावजुद आफ्ना विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल हुँदै आएको छ। तर जीर्ण बन्दै गएको भौतिक पूर्वाधारले भने विद्यालयलाई मात्र होइन, विद्यार्थी र अभिभावकलाई समेत चिन्तित तुल्याएको छ। डोल्पा जिल्लामै राम्रो उच्च माविका रूपमा स्थापित हुन सफल आदर्श उच्च मावि पठन पाठन चुस्त र सिक्ने उपयुक्त वातावरण भएकै कारण विद्यार्थीको चाप राम्रै छ। यो उच्च मावि डोल्पाको प्रवेशद्वार मानिने जुफाल विमानस्थल नजिकै पर्छ। देशकै अति विकट जिल्ला डोल्पाको शैक्षिक अवस्था नाजुक छ। स्रोत साधन जुटाउन समेत निकै कठिन हुने यो जिल्लामा सबैको लगावकै कारण विद्यालयले पठन पाठनको अवस्था राम्रो भएको सबै स्वीकार गर्छन्। सीमित स्रोत साधनका बीच राम्रो शिक्षा दिन सफल भए पनि विद्यालय सञ्चालनमा आफ्नै पीडा छन्। अति दुर्गम स्थानमा गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भइरहेको विद्यालयको भौतिक अवस्था कमजोर बन्दै गएको छ। विद्यालयको शिक्षाको स्थितिलाई खस्कन नदिन भौतिक संरचना सुधारका लागि सहयोगी हातहरूको खाँचो छ। विद्यालयको अवस्था जीर्ण बन्दै गएको र राम्रो भवन नहुँदा जीर्ण विद्यालयमै पठन पाठन गर्नु परेको बताउँछन् प्राध्यापक पूर्णबहादुर डाँगी।
र सम्बन्धित निकायले भने के छ भने डोल्पा जस्तो अलङ्कटार क्षेत्रमा, दुर्गम क्षेत्रमा स्थापना भएका जुन 5वटा उच्च माविहरू छन्, 5वटा उच्च माविहरूको पढाइको स्तर के भइरहेछ, कहाँ पुगिरहेछ, क्लास भएको छ कि छैन भन्ने कुरा यो अनुगमन तथा निरीक्षणको आवश्यकता छ। के भइरहेको छ, कसरी स्कुल विद्यालय चलिरहेछन्, कुन अवस्थामा छन्, खालि एउटा जुफाल र दुनाइ मात्रै डोल्पा जिल्ला हेरेर हुँदैन। अरू अरू विद्यालयमा पनि कस्तो अवस्था छ, तुलनात्मक हिसाबमा नेपालका अधिराज्यले कस्ता अवस्था छन् भन्ने कुराहरू एउटा नीति निर्देशन एउटा जसरी तय भएको छ त्यही अनुसार अनुगमन र निरीक्षणको आवश्यकता छ र सहयोग र सुझावको आवश्यकता छ।
पुरानो भएर पहिलेदेखि कमजोर बन्दै गएको भवन वैशाख 12 गतेको भूकम्पपछि थप क्षति भएको छ। दर्जनौं कोठाहरू चर्किएका छन्, तर अन्य विकल्प नहुँदा विद्यार्थीहरू त्यही भवनमा पढ्न बाध्य छन्। भवन अत्यन्तै कमजोर भएकाले विद्यार्थीले त्रासमै पढ्न बाध्य छन्। कोठाका भित्ताहरू चर्केकाले डरले काप्दै पढ्नुपर्ने बताउँछन् विद्यार्थी। यस्तै विद्यालयमा शौचालय तथा खानेपानीको समेत समस्या रहेको छ। समस्या समाधान गर्न भवन निर्माणका लागि विभिन्न निकायमा कुरा भइरहेको बताउँछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल बहादुर शाही।
हाम्रो यो उच्च माध्यमिक विद्यालयको एउटा भवन नै जीर्ण अवस्था भइसकेको छ। त्यो जीर्ण भएको अब भवन अब यदि अब राजनीतिक दलको सहयोग भइदिएको भए सायद अब त्यो भवन केही हुन्थ्यो कि, र त्यसको लागि पनि हामीले अब इन्डियन एम्बेसीमा पनि अब यो डकुमेन्ट पठाउने हामीले कोसिस गरिरहेका छौँ र हामीले राजनीतिक तौरबाट पनि गाविसबाट पारित गरेर इलाका परिषदसम्म पुर्याइसकेका छौँ यो भवन।
अवस्था यस्तो हुँदाहुँदै पनि विद्यालय जिल्लामै नमुनाका रूपमा स्थापित भएको बताउँछन् जिल्ला शिक्षा अधिकारी सामन्तमणि आचार्य।
डोल्पा जिल्लाको एयरपोर्ट नजिक रहेको विद्यालय भएकोले यस विद्यालयमा केन्द्रबाट वा जिल्लाबाट गरिने अनुगमनहरूमा हरेक कर्मचारीको उपस्थिति बाक्लै पाइन्छ। यो बाक्लो उपस्थितिका बीच यस विद्यालयलाई यहाँको व्यवस्थापकीय पक्ष अत्यन्त राम्रो रूपमा लिएको छ। शैक्षिक अवस्थाको कुरा गर्दा यो विद्यालयमा विद्यार्थी सङ्ख्या तुलनात्मक हिसाबले अन्य विद्यालयभन्दा बढी नै छ। तथापि प्राथमिक तहमा यस विद्यालयमा पनि विद्यार्थी सङ्ख्या कमै भएको छ। त्यसले गर्दाखेरि अब प्राथमिक तहमा पनि विद्यार्थीहरूको पहुँच बढाउनको लागि यस विद्यालय व्यवस्थापन समितिले विद्यालय परिवारले जोड दिनुपर्ने आवश्यकता मैले देखेँ।
भौतिक संरचना जे जस्तो भए पनि विद्यालयले नियमित पठन पाठनको कार्यक्रमलाई प्रभावकारी रूपमै सञ्चालन गर्दै आएकाले विद्यार्थीको चाप दिन प्रतिदिन बढ्दै गएको दावी गर्छन् शिक्षक होमबहादुर कुँवर। दुर्गममा भएर पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सफल आदर्श उच्च माविको भौतिक संरचना पुनर्निर्माणको जरुरी छ। दुर्गम क्षेत्रमा विद्यालयलाई यो स्थानमा पुर्याउन गरेको प्रयासको मूल्याङ्कन गर्दै राज्य तहबाटै पुनर्संरचनामा सहयोग हुन जरुरी छ। ABC reporter Ramchandra Neupane, Dolpa. विद्यालय ज्ञानको त्यो भट्टी हो जहाँबाट भविष्यको कर्णधार उत्पादन गरिन्छ, भविष्यलाई आवश्यक शैक्षिक जनशक्ति तयार पारिन्छ।
तर देशका अधिकांश विद्यालयको भौतिक पूर्वाधार पर्याप्त नहुँदा अहिले विद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत हुँदै आएका छन्। अति दुर्गम क्षेत्रमा रहेर पनि आदर्श उच्च मावि डोल्पाले आफूलाई गुणस्तरीय शिक्षा दिने प्रयास गरिरहेको छ। तर जीर्ण बन्दै गएको भौतिक पूर्वाधार र नयाँ निर्माण योजना नहुँदा विद्यालय परिवार मात्र होइन, विद्यार्थी र अभिभावक समेत चिन्तित छन्। विद्यालयमा शौचालय तथा खानेपानीको समेत समस्या छ। अहिले अत्यावश्यक पूर्वाधारका लागि विद्यालय प्रशासनले प्रयास गरिरहेको जनाएको छ। तर सम्बन्धित निकायले पनि यो प्रयासमा चासो दिने हो भने आदर्श उच्च माविले नयाँ जीवन पाउने मात्र होइन, विद्यार्थीले समेत लाभ लिन सक्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले विद्यालयको पूर्वाधार विकासमा ध्यान दिनु आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.